साथ मायाले नै अब यो प्रतियोगिता यहाँ पुगेको हो र दर्शक चाँडोभन्दा चाँडो फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनेको देख्न चाहनुहुन्छ। त्यसले त्यो दबाबको लागि पनि दर्शकले भरपुर रूपमा यहाँ आएर हामीलाई साथ दिने भन्ने हामीले विश्वास लिएका छौँ।
सँगै धनगढी सङ्घीय प्रहरीमा यसपालि हामीले यहाँ गर्नुको खास उद्देश्य चाहिँ के छ?
हेर्नुहोस्, अब गत वर्षको दुईवटा संस्करण पनि त्यहाँ गर्नु पछाडि नै फाप्ला अन्तर्राष्ट्रिय रङ्गशालालाई नै मध्यनजर गरेर नै गरेको हो। तर अब सुरुमा हामीले भनौँ न प्रायोजकहरू नयाँ नयाँ थिए, अब सेन्ट्रल लोकेसनमा एक किसिमको दर्शकहरूलाई बानी बसाउनु पर्ने थियो। अब त्यसले गर्दा चाहिँ त्यो 2 वर्ष त्यसलाई स्थापित गर्नलाई यो लिगलाई पनि हामीले त्यहाँ गऱ्यौँ। अब चाहिँ दर्शकहरू चाहिँ अब यहाँसम्म आइपुग्छ भन्ने हामीलाई एउटा कन्फिडेन्ट भइसक्यो र प्रायोजकले पनि त्यही हिसाबले नै हामीलाई साथ लङ टर्ममा साथ दिने हुनाले हामीले चाहिँ यो वर्ष यहीँ गर्ने। महत्त्वपूर्ण कुरा चाहिँ अब प्रतियोगितालाई भनौँ न अब यहाँसम्म पुग्नको लागि हामीले दर्शकहरूलाई क्रिकेट मात्र होइन अन्य किसिमको कुराहरूको इन्टरटेनमेन्ट होस् भनेर सम्पूर्ण कुरो डिटेल यसमा लेखेको छ, मैले पढिराख्नु जरुरी भएन। र आज हाम्रो सोसल पार्टनरको रूपमा हामीले अब इभेन्टलाई एउटा सामाजिक यो प्रतियोगिता आफैमा एउटा सामाजिक प्रतियोगिता हो होइन। सोसाइटीलाई केही वर्ल्ड भिजनको बाल नेपाली जुटौँ बाल विवाह रोकौँ भन्ने नारालाई पनि हामीले प्रतियोगिताभरि स्ट्रङ रूपमा अगाडि बढाउन गइरहेका छौँ। र त्यसले गर्दा सबैलाई मिलेर अझै यसलाई यहाँसम्म पुगेका छौँ, मिलेर अझै यसलाई उचाइमा पुगौँ, यति भन्दै
भयो। कस्तो घाम लाग्यो यार अहिले।
सरकार र संविधानले पनि अहिले बालविवाह चाहिँ एउटा सामाजिक अपराध हो भन्ने जुन कुरा संविधानमै उल्लेख भएको अवस्था छ। र पछिल्लो तथ्यहरूलाई हामीले हेर्ने हो भने विश्वमा नै हामी दशौँ देशभित्र बालविवाह गर्ने 10वटा देशभित्र पर्ने र एसियाको कन्टेक्समा हामीले कुरा गर्ने हो भने तेस्रो ठुलो देशभित्र परिराखेको अहिलेको तथ्यको कुरालाई हेर्दा र वर्ल्ड भिजनले 2074 श्रावण महिनामा सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा अकुराब जुन रेडियो प्रसारक सङ्घ र वर्ल्ड भिजनको संयुक्त इनिसिएटिभमा यो नेपाली जुटौँ बालविवाह रोकौँ भन्ने अभियानलाई हामीले अहिले अगाडि सारेका छौँ। यो एउटा सामाजिक अभियानलाई धनगढी क्रिकेट एकाडेमीले पनि यो सिरिजभरि यो नारालाई चाहिँ हामी आम जनमानसमा सञ्चारकर्मी लगायत सम्पूर्ण को माध्यमबाट हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ र हामी सामाजिक पार्टनरको रूपमा यसलाई अगाडि लैजाउँ भन्ने हाम्रो अनुरोधलाई उहाँहरूले स्वीकार गरिदिनु भयो। यसको लागि पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र यही अनुरोध म आम सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु कि यो एउटा सामाजिक अभियानलाई हामी यो समाजमा हाम्रो विशेष गरी सुदूरपश्चिममा अझै यो विकराल अवस्थामा रहेको यो परिस्थितिमा यो नारालाई चाहिँ हामी मूल नाराकै रूपमा यसलाई अगाडि बढाइदिन र यसलाई सामाजिक जनचेतनाको रूपमा यो अभियानलाई अगाडि।
चाहिँ बाँकी रहेको छ।
प्राइस पनि भनिदिनु न एकचोटि।
त्यो प्राइज खुलाउन मिल्छ सर?
प्राइज अब हामीले अब यसपालि जम्मा जम्मी हामीले 60 लाख पुरस्कार राशिको व्यवस्था गरेका छौँ, जसमा चाहिँ विजेताले 30 लाख रुपियाँ पाउनेछ, उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख, चौथो हुनेले 2 लाख भनेका छौँ। त्यसपछि प्रत्येक खेलको Nabil bank man of the म्याचलाई 15,000 रुपियाँ र दुईजना हामीले विगतमा चाहिँ अर्जुन खड्का स्मृति सम्मानबाट एकजना पूर्व प्रशिक्षक नेपाली क्रिकेटमा योगदान पुगेका प्रशिक्षकलाई 1 लाख र धनगढी क्रिकेट सम्मानबाट पूर्व एकजना राष्ट्रिय क्रिकेटरलाई 1 लाखको व्यवस्था गरेका छौँ। र सँगसँगै गोल्ड स्टार गोल्डन स्पाइक्स सुनको जुत्ता उदय के अरे हाम्रो मोस्ट भ्यालुएबल प्लेयरलाई दिनेछौँ। त्यसै गरेर man of the series, best batsman र बेस्ट बलरलाई समेत उचित पुरस्कारको व्यवस्था गर्दैछौँ। प्रायोरिटी नै क्रिकेटको गुरुस्थललाई दिएको छौँ र गत वर्ष नै हामीले इभेन्ट सकिँदा साथ हामीले चाहिँ जुन रेसियोमा क्यास प्राइज बढाएका छौँ त्यो बढ्ने नै छ, किनभने त्यो इभन टिमहरूको पनि खर्च प्रत्येक वर्ष बढ्दै गइरहेको छ। त्यसले गर्दा त्यो रेसियोमा हामी कम्पिटिसन गर्नलाई भन्दा पनि आफ्नै रेसियोमा बढाउने सोच थियो, त्यो हिसाबले हामीले बढाएका हौँ। र अन्य कुराहरूमा नि हामीले धेरै यसपालि क्वालिटी बढाउनमा चाहिँ एकदमै फोकस गरेका छौँ। खेलाडीको फेसिलिटीदेखि लिएर उहाँहरूको पारिश्रमिकदेखि लिएर फिल्डको स्तरदेखि लिएर 5वटा उत्कृष्ट विकेटहरू अनि प्याराफिटको सङ्ख्यादेखि लिएर भनौँ न यहाँ इन्भल्भ टेक्निकल कमिटी हरेक कुरालाई एकदम व्यावसायिक हिसाबले अगाडि बढाउँछौँ।